3,000 people every year. But why do these cylinders, made of high-carbon steel, explode? They can withstand pressures of up to 25 kg in such a small space. These cylinders are filled with highly flammable LPG gases like propylene, butane, and propane in liquid form, with a pressure of 5 to 7 kilograms per square centimeter. Most blasts occur when the cylinder walls or regulator are faulty, causing gases to leak from the cylinder. This high pressure escapes, igniting when exposed to a spark or fire. This fire gradually heats the cylinder's surface, causing the liquid gases inside to boil and turn into steam. This increases the pressure inside the cylinder significantly, and upon contact with fire, a blast occurs. LPG
ठुलो आवाजले पड्क्यो। अनि त्यो पड्केपछि म पुरै धमिलो भयो, काहीँ केही देखिनँ। इँटाका कुड्काहरू, त्यो सिसाहरू सबै आयो। अनि म आँखै देखिनँ। अनि यस्तो छाम्दै छाम्दै उता फर्केर गएँ। अनि यहाँ पनि काट्यो, ढाडमा पनि काटेको छ, यहाँ पनि काटेको छ। अनि गएँ। अनि दुईजना मान्छे चाहिँ त्यो पछिल्लोचोटि पड्किँदाखेरि त्यो तलबाट यसरी भ्वाङ्ग पड्किँदाखेरि दुईजना मान्छे चाहिँ रोडमा आएर बजारिएको देखेँ।
दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको घर यो नयाँ बजारको फलफुल चोकमा रहेको कृष्ण कार्कीको घर हो र कृष्ण कार्कीको बुधबार मात्र निधन भएको थियो र निधन भएपछि कृष्ण कार्कीको काजक्रिया बस्ने क्रममा चाहिँ त्यही घरमा आज बिहिबार 11:15 बजे एक्कासी ग्यास विस्फोट भएको छ र ग्यास विस्फोटका क्रममा वरपरका घरहरूमा पूर्ण क्षति भएको छ। विशेष त कृष्ण कार्कीको घर पूर्ण क्षति।
ग्यास पड्क्यो, ग्यास पड्क्यो ल। कतिवटा छ ग्यास? तिनवटा? एउटा त अघि गयो।
सिलिन्डर पड्क्यो यार, डेन्जर पड्क्यो यार सिलिन्डर यार। ओहो, आगो।
यस्तै यस्तै गर्नु, यस्तै यस्तै गर्नु। यहाँ हेर्नु साथीहरू, यो त एकदम यो दर्दनाक कहानी देखाउँछु।
हीर मेरी तू हंसती रहे, तेरी आंख घड़ी भर नम ना हो। मैं मरता था जिस मुखड़े पे कभी।
पड्किसकेपछि यतिको यो दृश्य हो। यो पत्ता लगाउन कोसिस गर्दैछौँ, यहाँनिर यहाँहरूलाई देखाउनेछौँ।
अब होइन, अब हुन्छ नि कति आमाहरू हुन्छ, मेरो छोरा कमाउन गएको छ होइन, छोरा यतिलाई के भयो थाहा छैन।
हजुरको छोरा पनि हुनुहुन्छ?
होइन होइन, तर पनि छोरा त सबैको छोरा देखिरहेको, आउने उनीहरूको हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हो।
चिनिराख्नु भएको होइन, एकदमै दुःख घटना।
म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो।
कति बजी घटना हो लगभग?
8 बजी।
8 बजी।
साउले भन्नुभएको 8 बजी भन्नुभयो, मैले साउलाई नै भेटेर कुरा गरेँ।
हजुर।
हुन्छ ल, धन्यवाद छ, नरुनुहोस् अब।
छैन, मन कस्तो हुन्छ नि मेरो पनि, मैले पनि 18 वर्ष छोरा पिताको आमा हो होइन, त्यो आमालाई कस्तो हुन्छ होला, त्यो सुन्दाखेरि चाहिँ त्यो त्यति बेलाको स्थिति चाहिँ कस्तो हुन्छ होला भनेर त्यो सोचिरहेको छु क्या मैले। तर बच्चाहरूले केही नहोस् होइन।
सिक्नुपर्छ।
बडो जुटको परे झिकेर भिजाउनु न।
अझै एउटा
ठाडो पारेर बाल्टी हाल्दिनु, बाल्टी। भयो भयो भयो।
खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदा कपिलवस्तुको शुद्धोदन गाउँपालिका 5 जयनगरमा एकै परिवारका दाजु बहिनीको मृत्यु भएको छ। ग्यास लिक भएर आगो लाग्दा परशुराम यादवका 24 वर्षीय छोरा शिवकुमार यादव र 18 वर्षीय छोरी सोनम यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिनुभयो। आगोमा जलेर गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि भैरवा स्थित मेडिकल कलेज लगिएको थियो। त्यहाँबाट शिवकुमारलाई थप उपचारका लागि भारतको गोरखपुर स्थित मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै ज्यान गएको र सोनमको भैरवामै मृत्यु भएको प्रहरीले जनाएको छ। चिकित्सकका अनुसार शिवकुमारको शरीरको 85% र सोनमको शरीरको 75% भाग जलेको थियो। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार सिलिन्डरमा रेगुलेटर जोड्ने क्रममा ग्यास लिक भएको थियो। सोही बेला गोठमा बलिरहेको आगोबाट भान्सा कोठामा सल्किएर ठूलो आगलागी भएको प्रहरीको भनाइ छ। दमकल र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो।
जाजरकोटको नलगाड नगरपालिका 2 छिप्कामा भएको आगलागीमा घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु। गत चैत 29 गते ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा 3 जना घाइते भएकामा थालु प्रसादकी 42 वर्षीय श्रीमती माया जैसीको काठमाडौँ स्थित किर्तिपुर जलन अस्पतालमा उपचारका क्रममा ज्यान गयो।
हामीसँग अहिले दुईवटा रेगुलेटर रहेको छ, एउटा नर्मल खाले रेगुलेटर र एउटा सेफ्टी मिटर रेगुलेटर रहेको छ, जसले अटो कट गर्छ। केही भिन्नता देखाउँछौँ एकछिन पछाडि डेमो गरेर। यसको भिन्नता तपाईँहरू एकछिन हेरिदिनु होला। यदि तपाईँहरूको घरमा नर्मल खाले रेगुलेटर छ, यस्तो खाले रेगुलेटर भने यसमा आगलागी दुर्घटनाहरू कसरी हुन्छ? आगलागी भएको बेलामा आगोको स्रोत, विद्युतको स्रोतहरू भयो भनेपछि आगलागी दुर्घटनाहरू हुने सम्भावना धेरै हुन्छ। यसरी ग्यास दिएको दिए गर्छ र तपाईँको घरमा ग्यास दुर्घटना हुने हो। त्यही भएर आगलागी नहुन दिनका लागि हामीले safety meter regulator I gas ल्याइसकेका छौँ, जुन जर्मनीको टेक्नोलोजी हो। यो टेक्नोलोजीलाई धनगढीमा ल्याउने हामीहरू छौँ। यसले ग्यास कति छ के छ यसमा देखाउने हो भने ग्यासको मात्रा देखाउँछ। यसमा ग्यास हाई प्रेसर लो देखाएको छ भने मिडियम पनि देखाएको छ र पुरा सकिएको। यसको ग्यास कति छ के छ सकिएको जमेको सबै कुरा यो मिटरले देखाउँछ आई ग्यासको भने। अब यो एनएस नेपाल सरकार गुणस्तर चिन्ह प्राप्त प्रोडक्ट हो, गुणस्तरीय प्रोडक्ट भरिन्छ। यो नेपाल सरकारको 500 पिस गुणस्तर विभागमा दर्ता भएको चिज हो। र अघि योभन्दा अगाडि हामीले नर्मल रेगुलेटरमा आगो लाउँदाखेरि आगो लागेको थियो भने अब यो सेफ्टी मिटर रेगुलेटरमा हामीले बटन अन गरेका छौँ। बटन तपाईँ देख्न सक्नुहुन्छ खुलै छ। यसमा हामी आगो लगाउँछौँ, आगो लागेन। योभन्दा अगाडि आगो लागेको थियो, त्यति ठुलो आगो थियो भने हामी नियन्त्रण गर्न सक्दैनौँ, घरभित्र त्यत्रो आगो लाग्यो भने नियन्त्रण हुँदैन। तर यसमा चाहिँ हामीले बटन खुल्ला गर्दाखेरि पनि आगो लागेन, बन्द गर्दाखेरि पनि आगो लागेन। पाइप जडान गऱ्यौँ, अब यसलाई हामीले अन गऱ्यौँ, अब यसले ग्यास दिन सुरु गर्छ।
यहाँ आगो बलिसकेको छ, यसमा आगो बलिरहेको छ। यस्तै अवस्थामा कतैबाट पाइपहरू फुटिदियो, मानव फुट्यो, हामीले बन्द गरेका छैनौँ, खुलै छ। यो अवस्थामा पाइप फुट्यो भने कसरी बन्द हुन्छ त भन्दाखेरि यसरी बन्द हुन्छ। यहाँ ग्यास दिएन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ आग लागि भएको छैन, अटो अफ भइसकेको छ यतातिर। किनभने खाना बन्दा बन्दै कतैबाट लिकेज भयो वा पाइप फुट्यो। अहिले तपाईँको अगाडि हामीले पाइप फुटाएर देखायौँ, त्यतिखेर पाइप फुट्दाखेरि यसले आफै अफ गरिसकेको छ, त्यहाँबाट अनै छ, हामीले बन्द गरेका छैनौँ, भागादौड पनि गर्नु परेन। यदि नर्मल रेगुलेटर भएको भए ग्यास दिएको दिए गर्थ्यो। अब हामी यसलाई पानीमा हालेर पनि चेक गर्छौँ, बटन खुलै छ, पानीमा हाल्दाखेरि पनि यसले ग्यास दिएन, दिएको छ त? छैन। यदि नर्मल रेगुलेटरमा योभन्दा अगाडि हामीले देखायौँ पाइप पानीमा नर्मल रेगुलेटरको पाइप हाल्दाखेरि बुबुल्का फुटेर चाहिँ ग्यास पानी आएको देखाएको थियो भने अहिले चाहिँ पानी आएको देखाएन। त्यो कारणले गर्दा आगलागी हुन्छ भनेर सेन्सर सिस्टमबाट एक्सिस फ्लो भल्भ भनिन्छ, यो भित्र हुन्छ, त्यसले चाहिँ अटो अफ गरिदिन्छ यो रेगुलेटरले, तपाईँको जन धनको क्षति हुनबाट चाहिँ जोगिने हुन्छ। त्यही भएर यो I gas safety meter regulator तपाईँहरूको घर घरमा जडान गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई सजेसन गर्न चाहन्छु।
अब त्यहाँ चुल्हा जल्दैछ, हजुरले यहाँबाट पाइप निकाल्नु भयो, तान्नु नडराउनु। अब त्यहाँनिर चुल्हा जल्दै थियो, उहाँले पाइप निकाल्नु भयो। पाइप निकाल्नको अर्थ के हो? हुन्छ। अब यसरी झम्मै आगो लागि भयो नि। अब यो भन्दाखेरि पाइप फुट्यो, पाइप फुट्यो त्यो नर्मल खाले भइदियो त्यहाँनिर आगो लागि भइहाल्थ्यो नि। अब यसले के गर्छ भन्दाखेरि अटोमेटिक हिसाबले आफै बन्द गरिहाल्छ। बन्द भयो।
अफ गर्दा निप्छ। हामीले खाना पकाउँदै गर्दा रेगुलेट अन गर्दा यो पिन थिच्दा यसको प्रेस चाहिँ यति आएको हुन्छ। यति प्रेस आउँदा प्लास्टिकको पाइप भयो भने फुट्ने हुन्छ, हैन? अब यो खालको रेगुलेटर छ भने हामीले खाना पकाउँदै गर्दा बाइचान्स ग्यास लिक भयो भने यो चाहिँ यो रेगुलेटरबाट चाहिँ यसरी आइरहन्छ, हैन? यसबाट आइरहन्छ भने अब यो खालको रेगुलेटर भयो भने ठ्याक्क ग्यास हामीले लगाउने यसरी हो, लाग्यो हो, अफ, यहाँ चाहिँ यसरी।
भगवान, राम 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 राम। त सुजन, ध्यान कहाँ हुन्छ? नहुने नबोल, नहुने नबोल। छोरीले पनि ला भन्दैछ। छोरी हेर त, हेर्नु यहाँ, हेर्नु त यो भाँडा।
पुरै सिसा यस्तो भयो पड्केर। यस्तो चुलो किनेर काम छैन है।